तहल्का अनलाइन हेरेर बस्नुभएको सम्पूर्ण मेरो नमस्कार। आज हामी निकै नै फरक श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। सायद यस्तो किसिमको भिडियो हामीले आजभन्दा करिब एक महिना अगाडि हालेको थियौँ र धेरै दर्शक श्रोताहरूले मन पराइदिएको कारणले हामीले फेरि यस्तो किसिमको भिडियो बनाउँदैछौँ है त। आज पनि हामी नेप्से नेपाल स्टक एक्सचेन्जको एकदम डिप एनालाइसिस होइन, विस्तारमा एनालाइसिस गर्ने गर्छौँ, एनालाइसिस गर्ने प्रयास गर्छौँ। र सुरुमै के जानकारी दिन चाहन्छु भन्दाखेरि म कुनै विज्ञ होइन, मैले भनेको कुरा सुन्दा हुन्छ, तर डिसिजन अन्तिममा कसरी के बाई गर्नुपर्छ, कसरी सेल गर्नुपर्छ त्यो आफूमा निर्भर भएर लिनु होला है त। यो भिडियो खालि जानकारीको लागि मात्र हजुरहरूको लागि बनाउँदैछौँ। अहिले हामी नेपाल स्टक एक्सचेन्जको साइटमा छौँ। यसको डोमेन छ nepalstock.com है। यो चाहिँ हाम्रो सरकारद्वारा अफिसियल साइट चाहिँ नेपाल स्टक एक्सचेन्जको यो हो है त। आजको डाटा हेर्छौँ भने हामी 4 सेप्टेम्बर 3 बजेको डाटा हो यो चाहिँ, किन भन्दा 3 बजे मार्केट क्लोज हुने गरेको छ र मार्केट कुन बेला बिहान खुल्छ भन्दा 11 बजे। धेरैलाई जानकारी होला, तर नयाँ नयाँ दर्शक श्रोताहरूलाई पनि भन्न चाहन्छु, हाम्रो नेपाल स्टक एक्सचेन्ज 11 बजे खुलेर दिउँसोको 3 बजे बन्द हुने गर्दछ र आज 4 सेप्टेम्बर। र आजको हामी भोल्युम हेर्छौँ भने करिब करिब 13 अर्बको भोल्युम आएको छ र मार्केटमा गिरावट देख्न सक्छौँ। आजको दिनमा गिरावट छ होइन, 3.20% गिरावट छ। पोइन्ट्सको हिसाबमा हेऱ्यो भने करिबन करिबन 90 पोइन्ट्सको गिरावट हामी देख्न सक्छौँ। अहिले मार्केट 2700को बिन्दुमै रहेको छ र आजको टप गेनर कम्पनीहरू यिनीहरू नै हुन्, EDBL, WNLB, SLBSL, SAMAG, EHPL र यिनीहरू हुन्। आज चाहिँ पोजिटिभ सर्किट 10%को ग्रोथ चाहिँ हामी 4वटा कम्पनीमा देख्न सक्छौँ। आज 31वटा कम्पनी इन्क्लाइन भएको छ भने 213वटा कम्पनी डिक्लाइन छ र एउटा कम्पनी अनचेन्ज। NABBC चाहिँ आज अनचेन्ज रहेको छ, यसमा कुनै पनि चेन्ज आएको छैन। र अब हामी चार्टतर्फ जान्छौँ र चार्ट हेर्छौँ भने पहिले हामी नेप्से अल्फाको साइट खोलौँ र यो साइटमा हामी टेक्निकल चार्ट देख्न सक्छौँ, साथसाथै यो हामी भोल्युम पनि यहीँनिर देख्न सक्छौँ है त। आजभन्दा करिबन 2 महिना अगाडि हामी यहाँ हेर्ने हो भने माघको समयको यो हो भने यहाँबाट हामी हेर्छौँ भने असार हजुर एक महिना अगाडि के भएर रहेछ भन्दाखेरि मार्केटले 2200को बिन्दुलाई काटेर माथि गएको छ होइन, त्यो हामी यहाँ देख्न सक्छौँ। र योभन्दा अगाडिको 1 2 3 4 यहाँ 4वटा रेजिस्टेन्स पोइन्ट पनि हामी देख्न सक्छौँ। मार्केट यहाँ आउँथ्यो र फेरि तल जान्थ्यो, मार्केट 2200 आउने 1800 आउने, 2200 आउने 1800 आउने गर्दा गर्दा चारचोटि गरिसकेको रहेछ मार्केटले भन्ने कुरा हामी यो चार्टबाट देख्न सक्छौँ। 1800को पोइन्ट यो है त। त्यसपछि असारको 27 गते सरकार पनि परिवर्तन भएको थियो त्यही समयमा र धेरै लगानीकर्ताहरूले सरकारमा अर्थमन्त्री आउने हल्लाले नै सेयर किन्ने गर्नुभएको थियो र धेरैले त्यो समय धेरै कमले त्यो समयमा बेच्नुभयो होला, तर धेरैले चाहिँ किन्ने गर्नुभएको थियो होइन। अहिलेको हामी सरकार पनि हेर्छौँ भने अलिकति स्टेबल छ, अलिकति भनौँ न उहाँहरूले सेयर मार्केटलाई नेपाली अर्थतन्त्रको ऐना पनि भनेर भन्नुभएको छ र अहिलेको अर्थमन्त्री विष्णु पौडेल पनि मार्केटलाई बढाउनेतर्फ, मार्केटको लगानीकर्ताहरूलाई कसरी सजिलो हुन्छ त्यहीतर्फ नै हामी जान्छौँ, त्यसरी नै लगानीकर्ताहरूलाई सजिलो गर्दै जान्छौँ भनेर उहाँले भन्नुभएको थियो। र त्यसको साथसाथै अर्को कारण, यो दिनमा मार्केट बढ्ने अर्को कारण पनि के हुनसक्छ भन्दाखेरि मोनिटरी पोलिसी होइन, मौद्रिक नीतिको रिभ्यू आइसकेको थियो हामीलाई होइन। त्यो बेला मौद्रिक नीतिको रिभ्यू आएको कारणले पनि मार्केट बढेको हुनसक्छ। खैर, धेरै लगानीकर्ताहरूले आफ्नो आफ्नो हिसाबले एनालाइसिस गरेर त्यो बेला पैसा हाल्नुभएको थियो होला होइन। र अहिलेको दिनमा हामी हेर्छौँ भने मार्केट फेरि यहाँ 3050को रेन्जमा, 3050को रेन्जमा भनौँ न, यो रेन्जमा आएर चाहिँ मार्केटले फेरि अलिकति करेक्सन जस्तै देखाएको छ। यहाँ हामी हेर्छौँ भने यहाँबाट यो पोइन्टबाट मार्केटले एकैछिन यहाँबाट मार्केटले बढ्न सुरु गरेको थियो, त्यसपछि यहाँ आएर 4-4.5%को करेक्सन लिएको थियो, त्यसपछि यहाँबाट फेरि माथि गयो र त्यहाँबाट माथिको बिन्दुबाट सिधै मार्केट यहाँ आयो र अस्तिको दिनमा मार्केटले यहाँ आएपछि एउटा ग्रिन क्यान्डल देखाएको थियो हैन। करिबन 2%ले 3%ले यो मार्केट बढेको थियो र आजको दिनमा हामी हेर्छौँ भने फेरि मार्केट घटेको छ। अबको यो यात्रा के होला त, नेपाल स्टक एक्सचेन्ज नेप्सेको अबको यात्रा के होला त भनेर अनुमान गर्न सकिन्छ हैन। अनुमान गर्ने र एनालाइसिस गर्नेमा धेरै फरक हुन्छ। यहाँ हामी हेर्छौँ भने अबको नेप्सेको यात्रा हामी हेर्ने हो भने यहाँबाट हामी यो क्यान्डलको हिसाबमा हामी हेर्छौँ भने यहाँ डोजी किसिमको क्यान्डल बनेको छ र त्यसपछि यहाँबाट हेर्ने हो भने रेड मर्बोजो जस्तो जस्तो क्यान्डल बनेको छ, तर यसको स्याडो यहाँ रहेछ हैन। यो हिसाबको क्यान्डल बनेको छ। र यसको साथसाथै हामी यहाँ हेर्छौँ भोल्युम पनि हेर्छौँ भने अस्तिको कारोबार दिनभन्दा हिजो अस्तिको कारोबार दिनभन्दा आजको कारोबार दिनमा भोल्युम निकै नै कम आएको छ हैन। यहाँबाट भोल्युम पनि यसो डिक्लाइन भएको कुरा हामी देख्न सक्छौँ। अबको मार्केटको यात्रा के होला त भनेर हामी हेर्ने हो भने टेक्निकल हिसाबमा हेर्ने हो भने नि क्यान्डलले पनि अब बेरिस, अब भनौँ न डोजी क्यान्डलले त त्यस्तो डिसिजन लिन मिल्दैन, तर यसपछि आएको डोजी क्यान्डल पछिको रेड क्यान्डलले चाहिँ अब चाहिँ क्यान्डलको हिसाबमा चाहिँ नेप्से बेरिस जान्छ भनिरहेको छ भने भोल्युम पनि हामी हेर्ने हो भने यो हिजोको दिनमा 25 अर्बको भोल्युम आउँथ्यो होइन, अल टाइम हाई भोल्युम नै ब्रेक गरेको थियो। तर आजको समयमा हामी हेर्छौँ भने आज करिब 13 अर्बको भोल्युम आएको छ होइन। यो किन भोल्युम पनि एकदम म्यासिभली घटेको छ अहिलेको समयमा, भोलिको दिनमा के हुन्छ भनेर पनि ठ्याक्कै अनुमान चाहिँ गर्न अलिकति अप्ठ्यारो नै छ होइन। अब तर यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि लगानीकर्ताहरूले आफ्नो आफ्नो एनालाइसिस गरेर कसरी के भोलिको दिनमा मार्केट माथि जाला त, माथि जाने कारण के छ त, या तल आउने कारण के छ त, यो सबै आफ्नो आफ्नो लगानीकर्ताहरूको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। र धेरै नयाँ दर्शक श्रोताहरूलाई पनि म के भन्न चाहन्छु भने यो एनालाइसिस गर्दाखेरि जो जो एनालाइसिस सिक्न चाहनुहुन्छ या भनौँ न कस्तो हुँदो रहेछ यसको बेसिक कुराहरू भनेर बुझ्न चाहनुहुन्छ, सर र म उहाँहरूलाई एकचोटि भनिदिइहाल्छु है त। यसमा चाहिँ अब मेन हामीले हेर्नुपर्ने पोइन्ट भनेको सपोर्ट र रेजिस्टेन्सको हो होइन। सपोर्ट र रेजिस्टेन्स, अब जस्तै हामी यहाँ हेर्छौँ भने यहाँ रेजिस्टेन्स यो चारवटा पोइन्टमा यहाँ रेजिस्टेन्स भयो, यहाँ यो पोइन्टलाई हामी रेजिस्टेन्स पोइन्ट भनेर मान्न सक्छौँ होइन। साथै यसै गरी यहाँ यो तलको पोइन्टलाई हामी सपोर्ट जोन भनेर मान्न सक्छौँ, किन भन्दाखेरि यहाँबाट नेपाली स्टक एक्सचेन्ज फर्केको छ नि त, त्यो भएर यहाँबाट छोएर माथि जान्छ, यो त्यो पोइन्टमा एउटा बसेर माथि जान्छ भने त्यसलाई सपोर्ट, त्यो पोइन्टलाई सपोर्ट भन्छ भने जहाँ पोइन्टबाट त्यो फर्केको छ त्यो पोइन्टलाई रेजिस्टेन्स पोइन्ट भनेर भन्छ। र अनि अर्को इम्पोर्टेन्ट कुरा, अब ट्रेन्ड पनि हेरौँ होइन, बुलिस ट्रेन्ड हो कि बेरिस ट्रेन्ड हो त्यो चाहिँ कसरी थाहा पाउने भन्ने कुरा। अब चाहिँ मार्केट कस्तो हुन्छ भन्दाखेरि यदि बुलिस ट्रेन्डमा छ भने यसरी जान्छ, higher high higher low higher high higher low higher high higher low बनाउँदै बुलिस ट्रेन्डमा हुन्छ भने जब बेरिस मार्केट हुन्छ तब lower low higher high lower low lower high sorry lower low lower high lower high lower low lower high बनाउँदै बनाउँदै जान्छ होइन। अब अहिलेको समयमा हामी हेर्छौँ भने यहाँ मार्केटले सर्रै कुनै पनि लोवर हाई लोवर लो यहाँको पोइन्टसम्म चाहिँ कुनै पनि बनाउन पाएको थिएन। त्यसपछि एउटा स्ट्रङ रेजिस्टेन्सको पोइन्ट आयो होइन। रेजिस्टेन्सको पोइन्ट पछि चाहिँ फेरि मार्केटले केही दिन करेक्सन लिएको थियो र त्यसपछि फेरि मार्केट माथिको यात्रामा गयो। अब हामी यहाँ हेर्छौँ भने यो ट्रेन्ड बुलिस ट्रेन्ड छ भनेर चाहिँ हामी बुल आएको हो त नेप्सेमा भनेर हामी कसरी कन्फर्म गर्न सक्छौँ भने यहाँ ट्रेन्ड हेर्छौँ हामी। अब यहाँदेखि यो, अब यो त पहिलेको लो हायर हाई लोवर यहाँ छ नि त यो पोइन्ट। अब जबसम्म यो मार्केटले यो पोइन्टलाई यो लाइन रेजिस्टेन्सको लाइनलाई ब्रेक गर्दैन तबसम्म, यो लाइनलाई ब्रेक गर्दैन, यो पहिलो लाइनलाई ब्रेक गर्दैन, तबसम्म हामी नेप्से माथि नै छ भनेर ट्रेन्डको हिसाबमा माथि नै छ भनेर अनुमान गर्न सक्छौँ। अझै पनि नेप्सेमा बुलिस नै छ, बुलिस सेन्टिमेन्ट नै छ भनेर हामी अनुमान गर्न सक्छौँ। तर जब यो ट्रेन्ड यसरी यो क्यान्डलहरूले यसरी ब्रेक गरेर तल आउँछन् तब चाहिँ अब चाहिँ ट्रेन्ड परिवर्तन भएको हो कि अब चाहिँ फेरि बेरिस ट्रेन्ड आउन आँटेको हो कि होइन। जब यो भएन भने चाहिँ हामी त्यसरी पनि हेर्न सक्छौँ है त। यो जोनलाई काट्यो भने हामी त्यसरी पनि हेर्न सक्छौँ। र दोस्रो कुरा, अब टेक्निकल एनालाइसिस गर्दाखेरि यसमा इन्डिकेटर पनि हुन्छ है त। ध्यान दिनुपर्ने कुरा, नयाँ लगानीकर्ताहरूले ध्यान दिनुपर्ने कुरा, यसमा इन्डिकेटर पनि हुने गरेको छ। यहाँनिर हामी माथि हेर्छौँ भने यहाँ इन्डिकेटर छ होइन। धेरैले चाहिँ इन्डिकेटर लाउनुहुन्छ, जस्तै बेसिक इन्डिकेटर भनेको चलिरहेको इन्डिकेटर, धेरै लगाउने इन्डिकेटर आरएसआई होइन, आरएसआई लाउनुहुन्छ। अब आरएसआईको पोइन्टको हिसाबमा पनि हामी हेर्छौँ भने मार्केट 50को जोनमा ट्रेड भइरहेछ। यो अब साधारण लगानीकर्ताहरूको बुझाइको हिसाबमा यो लाइनभन्दा, यो बिचको लाइनभन्दा तल आयो भने किन्ने, नभए यो लाइनभन्दा तल आयो भने त झन् मजाले सेफ साइडमा बसेर किनिन्छ, तर बिचको एभरेज लाइन यो हो, योभन्दा तल आयो भने किन्ने र योभन्दा माथि गयो भने बेच्ने भनेर धेरै लगानीकर्ताहरूले भन्नुहुन्छ होइन। यो चाहिँ सबैको आफ्नो आफ्नो आधार हुन्छ क्या, कसरी एनालाइसिस गर्ने भन्ने कुरा। कसैलाई आरएसआई मनपर्छ भने यहाँ अर्को पनि इन्डिकेटर छ, बिबी बोलिङ्गर ब्यान्ड होइन, कसैलाई बोलिङ्गर ब्यान्ड लगाएर एनालाइसिस गर्नुहुन्छ, ठिक छ, जे पनि गर्न पाइयो, तर यो चाहिँ इन्डिकेटर हो साधारणतः होइन। अब आफू कसरी ट्रेड गर्ने, कुन इन्डिकेटर हेरेर ट्रेड गर्ने, कुन लाइन हेरेर ट्रेड गर्ने कि सपोर्ट र रेजिस्टेन्सलाई हेरेर ट्रेड गर्नुहुन्छ कि त्यो चाहिँ आफूमै भर पर्ने गर्छ होइन। जस्तै बोलिङ्गर ब्यान्ड पनि हामी हेर्छौँ भने यो बिचको लाइन, यो पहिलो लाइनको बिचभन्दा तल छ भने किन्ने र यो लाइनभन्दा माथि कट्छ, नभए यो माथिको निलो लाइनभन्दा माथि कट्छ भने चाहिँ बेच्ने, नभए यो तलको निलो लाइनभन्दा तल आउँछ भने चाहिँ किन्ने भनेर हेर्नुहुन्छ। त्यो पनि ठिक हो, त्यसरी पनि किन्न सकिन्छ होइन। तर मेरो विचारमा चाहिँ मैले चाहिँ भनौँ न अरू लगानीकर्ताहरूलाई हेर्दाखेरि उहाँहरूले चाहिँ मलाई अझै एउटा कुरा जानकारी दिनुभएको छ होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि भोल्युमलाई पनि हामीले हेर्न सक्छौँ, भोल्युमको मुभिङ एभरेज कसरी चलिरहेको छ त्यो हिसाबमा पनि नेपाल स्टक एक्सचेन्जमा सेयर किन्दा सजिलो हुन्छ, राम्रो हुन्छ होइन, किफायती हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ। धेरै लगानीकर्ताहरू त्यसरी भन्नुभएको छ। र धेरै लगानीकर्ताहरूले के गर्नुहुन्छ भन्दाखेरि यहाँबाट सेटिङमा गएर स्टाइलमा भोल्युमको मुभिङ एभरेज अन गर्नुहुन्छ, भोल्युम एमए भनेर लेखेको छ त्यो अन गर्नुहुन्छ र यसरी हेर्नुहुन्छ। अब यसले चाहिँ के हुँदो रहेछ भन्दाखेरि यहाँ हामी हेर्छौँ भने यो आजभन्दा करिब केही समय अगाडि मुभिङ एभरेजको माथिपट्टि ट्रेड भइरहेको रहेछ सेयर होइन, माथि धेरै भोल्युम आइरहेको रहेछ त्यो बेला नेपाल स्टक एक्सचेन्जमा। तर यो दिनदेखि चाहिँ हामी हेर्छौँ भने यो दिनदेखि भदौको 2 गतेदेखि चाहिँ मुभिङ एभरेजभन्दा तल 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 सेयरको कारोबार या भोल्युम आइरहेको छ भन्ने कुरा हामी देख्न सक्छौँ होइन। अब यहाँबाट भोल्युम घट्ने ठिक हो, स्वाभाविक हो, लगानीकर्ताहरूको आफ्नो आफ्नो सोचाइ हो। धेरैले यहाँ अब यहाँ यो मुभमेन्टदेखि चाहिँ अब मैले प्रफिट बुक गर्नुपर्छ भनेर सोच्नु भएर सेयर बेच्नु भएको थियो र धेरैले यो समयमा किन्नु पनि भयो होला होइन। सबै आफ्नो आफ्नो आधारमा आफ्नो आफ्नो के एनालाइसिस गरेर किन्नुहुन्छ, त्यो गर्नु होला, प्लान गर्नु होला। किन्दाखेरि सेयरहरू किन्दाखेरि एकदम साथीले भनौँ या आफ्नो छरछिमेकीले भनौँ त्यसरी किन्नुभन्दा पनि आफ्नो आफ्नो एनालाइसिस गरेर किन्दा ठिक होला। आजलाई भने यति नै। हामीले बनाएको भिडियो हजुरलाई जानकारीमूलक लाग्यो भने हामीलाई कमेन्ट बक्समा लेखेर भनिदिनु होला होइन। हामी फेरि पनि यस्तो किसिमको भिडियोहरू ल्याउनेछौँ र साथै नयाँ नयाँ लगानीकर्ताहरूसँग हामी गएर उहाँहरूले गर्ने तरिका, उहाँहरूले गर्ने एनालाइसिस पनि कसरी गर्नुहुँदो रहेछ भनेर त्यो पनि हामी हजुरहरूलाई देखाउनेछौँ।